जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
KNP को Mica Marble, the crack resistant paint.
KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट।
नमस्कार दर्शकवृन्द, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2 लिदीमा गएको पहिरो र त्यसले निम्ति आएको क्षति अपत्यारिलो र दुःखद रह्यो।
लिदी पहिरोमा बेपत्ता भएकाको खोजी सामान्य
पहिरोमा पुरिएर 39 जनाको ज्यान गयो भने 37 घर क्षतिग्रस्त बने।
बाढी पहिरोमा परी एक महिनामा 101 जनाको ज्यान।
त्यस लगत्तै कालीकोटको तिलागुफा नगरपालिका 1 नागममा आएको पहिरोले 4 घर भत्किँदा एकै परिवारका 4 सहित 10 जनाले ज्यान गुमाए।
बाढी पहिरोमा परेका 25 जनाको शव भेटिएको छ।
सिन्धुपाल्चोककै मेलम्ची, सुदूरपश्चिमका अन्य भूभागहरू, मध्यमाञ्चलका गुल्मी, अर्घाखाँची लगायत यता बागलुङ पर्वतका स्थानहरूमा पनि बर्खा लगत्तै आएको पहिरोले ठुलो जनधनको क्षति गरेको थियो। यस्तो घटना प्रत्येक वर्ष वर्षा समयमा आउने गर्दछ, हुने गर्दछ देशका अनेकन भूभागहरूमा। तर जोखिमयुक्त बस्तीलाई दीर्घकालीन स्थानान्तरणका लागि खासै ध्यान दिन भने सकिएको छैन।
सिन्धुपाल्चोकको लिदीको घटना चाहिँ हाम्रो पहिले नै भौगर्भिक अध्ययन भएको अवस्था थियो। पहिले अध्ययन गर्ने अवस्थामा चाहिँ बस्तीलाई चाहिँ संरक्षित गरेर राख्न सकिन्छ भन्ने हिसाबमा निर्णय भइसकेको थियो र त्यो निर्णयलाई चाहिँ अब कार्यान्वयन गर्नलाई बस्ती संरक्षण गर्नुपर्ने भन्ने कामलाई चाहिँ हामीले अरू विभागलाई, हाम्रो भू संरक्षण विभागलाई चाहिँ हामीले दिइसकेको थियो। र सँगसँगै अहिले पछिल्लो जुन घटना भयो त्यसको चाहिँ मुख्य हामीले अहिले देखेको मेन कारण भनेको चाहिँ जुन खोल्सीलाई हामीले नियन्त्रण गर्नुपर्छ भनेका थियौँ, त्यो खोल्सी नियन्त्रण नगर्दाखेरि चाहिँ खोल्सीको कटानबाट हुँदाखेरि चाहिँ जमिन भाँसिएर चाहिँ पहिरो गएको देखिन्छ। पहिरोले नै गाउँलाई पुरेको भन्दा पनि पहिरोको डेब्रिस मेटेरियल चाहिँ त्यो पानीको कारणले बगेर आएर चाहिँ गाउँलाई पुरेको अवस्था देखिन्छौँ हामीले।
लिदीका पहिरो पीडित आफ्नो पुरानो थातथलो छाडेर नयाँ स्थानमा सर्न थालेका छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यहाँ भूगर्भविदहरू पठाएर जहाँनिर चाहिँ सर्वे गरियो। त्यो सर्वे गर्ने सन्दर्भमा अब राख्न चाहिँ उहाँहरूले रेड जोनमा राखिनु पर्थ्यो, तर त्यसलाई येलो जोनमा राखियो। तपाईँलाई भनौँ, त्यो पहिरो जानुभन्दा 6-7 दिन अगाडि पनि त्यहाँको समुदायलाई जानकारी छ, यो चाहिँ पहिरो जान सक्दछ, यहाँ जोखिम छ। त्यस कारणले गर्दाखेरि जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारले पठाएको त्यो चाहिँ टेन्टभित्र उहाँहरू बेलुका बस्नुहुन्थ्यो, दिउँसो फेरि उहाँहरू आफ्नो काम गर्नुहुन्थ्यो। त्यसका निम्ति यति व्यवस्थापन गरिसके पछाडि चाहिँ यो कसको कमजोरी हो भन्ने कुरा चाहिँ हामीले सहजै आकलन गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ।
आफन्त बेपत्ता भएको पीडामा रहेका स्थानीय दैनिक आफै समेत खोजीमा जुटेका छन्।
मैले पुनर्निर्माण प्राधिकरणको एउटा बैठकमा पनि भनेको थिएँ कि त्यो नेग्लिजेन्सी चाहिँ त्यो समुदायको हिसाबले पनि कतै भयो कि भन्ने मलाई लाग्छ। त्यहाँनिर त्यो चाहिँ जोखिममा परेका सबै चाहिँ समुदायको हिसाबले हेर्ने हो भने टोटल्ली तामाङ समुदाय हो। त्यो तामाङ समुदाय बाहेक अरू कुनै समुदाय भइदिएको भए उहाँहरूलाई सचेतन, उहाँहरूलाई जानकारी हुन्थ्यो होला कि यहाँ चाहिँ पहिरो हुन्छ लाग्छ, के अरे यो चाहिँ दुर्घटना हुन्छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ यहाँबाट सिफ्ट हुनुपर्छ है भन्ने कुराको चेतनाको कमी भएको हो कि भन्ने मलाई कता कता लाग्छ।
छोटो समयमा हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यही अवस्थालाई मात्रै हामीले अध्ययन गऱ्यौँ र त्यो गाउँपालिका अथवा गाउँ नै चाहिँ राम्रोसँग अध्ययन गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ हामीले अलि डिटेलिङ भनौँ न मोनिटर गर्नुपर्ने, साँच्चै जमिन सरेको छ कि छैन भन्ने हिसाबमा अथवा रुखहरू ढल्केका छन् कि छैनन् भन्ने हिसाबमा हामीले अथवा अरू कुनै इन्स्ट्रुमेन्ट जस्तै सोइलकै चाहिँ डेप्थ के कति छ, सोइलको मुभमेन्ट छ कि छैन भन्ने हिसाबको र सँगसँगै त्यसमा चाहिँ स्थानीय तह अथवा गाउँलेहरूलाई नै सोध्छौँ पानीको मुहान कहाँबाट फुट्थ्यो फुट्थेन, त्यसको लागि चाहिँ हामीले रेगुलर मोनिटरिङ गर्न एकदम जरुरी छ र त्यसको आधारमा चाहिँ हामीले प्रिडिक्सन चाहिँ गर्न सक्छौँ। जस्तै ल्यान्डस्लाइडकै केसमा प्रिडिक्सनको केसमा चाहिँ हामीले यो बर्खाको समयमा हुने ल्यान्डस्लाइडहरूलाई चाहिँ त्यति प्रिडिक्ट गर्न सक्दैनौँ र बर्खाभन्दा अरू समयमा जाने र निकै ठुला पहिराहरू छन् भने त्यसका चाहिँ केही न केही सिम्टमहरू जस्तै रुख ढल्किएका केसहरू अथवा बर्खाकै बेलामा पनि भल पानीमा चाहिँ पानी एकदम भल टाइपको अथवा माटो मिसिएको पानीहरू बग्ने अथवा अरू नै भनौँ न ठुला ठुला चिराहरू बिस्तारै बिस्तारै पहिलो दिनमा देख्दा भन्दा पछि फाटिँदै फाटिँदै गएको देख्ने हो, त्यस्ताहरू समस्या देख्यो भने चाहिँ यो पहिरो चाहिँ ठुलो होला अथवा भने त्यस्ता खालका चाहिँ साइनले गर्दाखेरि चाहिँ हामीले प्रिडिक्सन गर्न सक्छौँ। अब यस विषयमा चाहिँ के थियो भने अब मान्छेहरू पहिलो कुरा त मान्छेहरू आफै सचेत हुन एकदम जरुरी थियो। उहाँहरूले चाहिँ नि बस्ती जोखिममा छ भन्ने उहाँहरूलाई पहिल्यै आकलन भइसकेको थियो, चिरा परिसकेको थियो भन्ने, जबकि एक हप्ता अगाडिको मात्रै चाहिँ कुरा थियो त्यसमा होइन। एक हप्ता अगाडि चाहिँ उहाँहरूले चाहिँ चिरा परेको देखियो होइन, यस्तो असर पर्दैछ भन्ने देख्दा देख्दै मान्छेहरू चाहिँ आवत जावत गरिराख्ने कारणले गर्दा नि मानवीय क्षति भयो होइन। मानवीय क्षति हुनबाट हामीले यदि उहाँहरू अवेर हुनुहुन्थ्यो भने त्योबाट रोक्थ्यौँ पहिलो कुरा त। र दोस्रो कुरामा अब पहिरो नियन्त्रण गर्ने कुराहरूले अथवा भनौँ न बस्तीलाई चाहिँ मान्छेहरूले कस्तो अवस्थामा बस्नुहुन्थ्यो हुन्थेन, अथवा हामीले त्यही अवस्थामा हेऱ्यौँ भने खोल्सीको नजिकै उहाँहरूको संरचना पनि भएको देखिन्छ होइन। वास्तविकता त हामी हेर्ने नै छौँ। मलाई एकदम पहिलो कुरा लागेको चाहिँ मान्छे सचेत हुन एकदम जरुरी थियो। उहाँहरूसँग प्राविधिक हुनु जरुरी थिएन कि उहाँहरू आफै सचेत हुन एकदम जरुरी थियो भन्ने मलाई लाग्छ।
तपाईँहरू चिन्ता नलिनु होला, कुनै पनि खालको चिन्ता तपाईँहरू नलिनु होला। अब।
अवस्था हेर्दाखेरि अत्यन्त दयनीय, किनभने त्यहाँ कसरी घटना घट्यो र त्यतिजना मान्छे त्यो चाहिँ बाक्लो बस्तीमा यो पहिरोले किन त्यत्रो चाहिँ क्षति भयो भन्ने कुरा चाहिँ हामीले अनुमान गर्ने हो भने हामी त्यहाँ चाहिँ एकदम नै भावुक भएर स्तब्ध भएर आँसु झार्ने विकल्प बाहेक अरू विकल्प देख्दैनौँ। अब त्यो दृश्य अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हामीले त्यहाँ मान्छे बस्ने योग्य ठाउँ होइन। यो भौगोलिक हिसाबले त्यहाँ चाहिँ समुदायको हिसाबले जीविकोपार्जन गर्नका निम्ति मान्छेहरू त्यहाँ बसे र त्यो जीविकोपार्जन गर्नका निम्ति त्यहाँ बस्दाखेरि अब भौगोलिक हिसाबले स्वभावैले त्यहाँ समुदाय जसरी बसे, अब त्यो विकट ठाउँहरूमा चाहिँ ठाउँको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ धेरै क्षति हुने स्थिति भएको हुनाले अब त्यो भूगोल जस्तो सुकै भए पनि त्यो सहनुपर्ने स्थिति भएर आफ्नो जीविका त्यहीँ गुजारा गर्नुपर्ने स्थिति भएर मान्छेहरू बाध्य भएर त्यहाँ बस्नुपर्ने स्थिति छ।
पहिरो र डुबानको उच्च जोखिम देखाउँदै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन भनेको छ।
नेपालका पहाडी जिल्लाका अधिकांश बस्तीहरू पहिरोको जोखिममा छन्। त्यसमाथि 2072 सालको भूकम्पले थिलो थिलो पार्ने गरी हल्लाउँदा जमिनहरूमा अझ जोखिम थपियो, जसमध्ये राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 22 जिल्लाका करिब 500 बस्तीलाई असुरक्षित बस्तीमा सूचीकृत गरेको छ, जसमा 4829 असुरक्षित बस्तीमा रहेका लाभग्राही छन्।
सुरुमा चाहिँ भूकम्प गइसकेपछि गृह मन्त्रालयबाट करिब 475 स्थानहरू जोखिममा छन् भनेर त्यसको आँकडा हामीलाई प्राप्त भएको थियो। एनआरए गठन भइसकेपछि ती बस्तीहरू वास्तवमा जोखिम हुन् कि होइनन् भन्ने विषयमा नै अध्ययन गराउनु पर्ने थियो। हामीले बजारमा एभाइलेबल भएका जुन जियोलोजिस्टहरू हुन्, जियोलोजिकल इन्जिनियरहरू, मार्केटमा एभाइलेबल जियोलोजिकल इन्जिनियरहरू सम्पूर्ण परिचालन गऱ्यौँ हामीले र त्यसपछि त्यसको स्टडी गरायौँ र स्टडी गराइसकेपछि करिब करिब 500 बस्तीहरू चाहिँ जोखिममा देखिए। त्यसपछि त्यो प्रोटेक्सनको लागि हामीले दुईटा विभाग, जलोत्पन्न प्रकोप नियन्त्रण विभाग र अनि भू तथा जलाधार संरक्षण विभाग, दुईटा विभागहरूलाई हामीले बजेट एलोकेट गरेर अनि संरक्षणको काम गर्नु भनेर हामीले रकम पनि विनियोजन गऱ्यौँ ती विभागहरू मार्फत। र सुरुका 2 वर्षमा त्यसरी काम भयो र पछिल्लो वर्षमा चाहिँ हामीले बजेट चाहिँ प्राप्त गर्न सकेनौँ र केही थोरै मात्रामा उपलब्ध भएको बजेटबाट सिएलपिआइयु, डिएलपिआइयु मार्फत पनि हामीले केही प्रोटेक्सनको कामहरू गर्न लगायौँ। विस्थापनै गर्नुपर्ने भनेर चाहिँ करिब 500 बस्तीहरू, 400 चान्चुन बस्तीहरू छन्, 490 जति बस्तीहरू। ती बस्तीहरूबाट हामीले चाहिँ लाभग्राही पहिचान गऱ्यौँ। लाभग्राही पहिचान गरेपछि हामी करिब करिब 500 लाभग्राहीहरू चाहिँ हामीले यकिन गरेका 500 लाभग्राहीहरूमध्ये बाँकी चाहिँ हामी 500 जनालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने छ जग्गाको, अरू सम्पूर्णलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। प्रोटेक्सनको कामहरू गर्नुपर्ने कुराहरू पनि केही स्थानहरूमा अझै पनि गर्नुपर्ने कुराहरू अझै पनि जल्दोबल्दो रूपमै देखिएको छ। विशेष गरी यो बर्खाको टाइममा, मनसुनको टाइममा जहाँ जोखिमहरू छन्, 2 नम्बर क्याटेगोरीमा परेका बस्तीहरू थिए, ती बस्तीहरूलाई संरक्षण नगरेको कारणले 3 नम्बरमा परिणत भएको र संरक्षण गर्न सकेको भए 1 नम्बरमा परिणत गर्न सकिने अवस्था पनि हुन सक्थ्यो। भूस्खलन चाहिँ भूकम्पबाट पनि हुन्छ र अरू बाढी पहिरोबाट पनि हुन्छ। त्यसले गर्दाखेरिमा अब भूकम्प गएको चाहिँ 5 वर्ष पुरा भइसकेको छ। अहिले अब बाढी गएको कारणले अनि त्यसपछि बढी पानी परेको कारणले पहिरो जाने जुन क्रम छ त्यो क्रम त कहिले पनि रोकिँदैन। हरेक वर्ष मनसुनको टाइममा चाहिँ त्यो समस्या आइ नै रहन्छ र भूकम्पको कारणबाट जुन चिरा परेर अनि त्यसपछि जोखिम थिए बस्तीहरू, त्यसको स्टडी त हामीले गरायौँ, त्यसको आधारमा हामीलाई रिपोर्ट प्राप्त भयो। तर बाढीको आधारमा गएको चाहिँ जुन विपत्ति हो त्यो विपत्तिको त हामीले अध्ययन गरेका छैन। त्यसले गर्दाखेरिमा तत्कालीन समयमा जुन भूकम्पबाट क्षति पुगेको थियो र सम्भावित चिराहरू परेका थिए त्यसको आधारमा अध्ययन गर्ने र त्यसलाई चाहिँ सम्बोधन गर्ने कुराले चाहिँ प्राविधिकहरूले त्यसमा केन्द्रित भएर रिपोर्ट प्राप्त गर्यो, यानि एनआरएले रिपोर्ट प्राप्त गर्यो र त्यो रिपोर्टको आधारमा एनआरएको चाहिँ एक्जिक्युटिभ कमिटीले, कार्यकारी समितिले त्यसलाई चाहिँ सम्बोधन गर्यो, पोलिसीबाट सम्बोधन गर्यो, लाभग्राही बनाएर सम्बोधन गर्यो, त्यसलाई चाहिँ अब प्रोटेक्सनको मेजर्सहरू अवलम्बन गरेर चाहिँ संरक्षण गर्यो। त्यो गर्नुपर्छ भनेर चाहिँ नीति बनायो र कार्यान्वयनको लागि चाहिँ जिम्मेवारी तोक्यो।
72को भूकम्प पश्चात चाहिँ निम्तिएका जुन समस्याहरू पहिरो अथवा चिराहरू परेका छन् अथवा त्योबाट भएका भूक्षयका अरू समस्याहरूलाई चाहिँ कुन कुन बस्तीमा चाहिँ कसरी क्षति पुर्याएछ, कति घरधुरीलाई क्षति पुर्याएछ भन्ने खालको आकलन गर्ने एउटा छोटो समयमा गर्ने खालको अध्ययन थियो प्राधिकरणको। जुन पहिरो हेर्ने भन्ने थिएन, घरलाई चाहिँ क्षति पुर्याउँछ कि पुर्याउँदैन भन्ने खालको थियो। जुन हामीसँग रिपोर्ट जुन पास भइसक्छ, हामीले अध्ययन गरेर ल्याइसकेर कार्यकारी समितिमा राखिसकेपछि निर्णय भएको रिपोर्टलाई चाहिँ हामीले तुरुन्त जिल्लामा डिस्प्याच गर्छौँ र जिल्लाले चाहिँ स्थानीय स्तरमा गाउँपालिका अथवा वडालाई चाहिँ समन्वय गर्नु एकदमै जरुरी थियो त्यसमा चाहिँ। र त्यही आधारमा चाहिँ स्थानीय तहले अथवा हामीले दिएको विभागले जसले चाहिँ काम गर्नुपर्ने थियो त्यो हिसाबले काम गर्नु एकदमै जरुरी थियो। र काम के कति भयो भएन भन्न चाहिँ हामी अगाडि जान सकेनौँ, हामी आफ्नै काममा चाहिँ निरन्तरता दिइराख्यौँ उहाँहरूलाई जिम्मेवारी दिइसकेपछि। अब यसमा चाहिँ केही त्रुटि नै भयो होला।
अब दीर्घकालीन हिसाबले उहाँहरूलाई सिफ्ट गर्ने सन्दर्भमा हामीले के सोचेका छौँ भने स्वाभाविक रूपमा त्यहाँको नागरिकहरू त्यो जमिनसँग उनीहरूको जीवन गाँसिएको भएको हुनाले उहाँहरूलाई त्यहाँबाट सिफ्ट गर्नको निम्ति मुख्य चुनौती चाहिँ उहाँहरूलाई त्यो सिफ्टमै मुख्य चुनौती छ भन्ने मलाई लाग्छ, किनकि त्यो जमिनसँग उनीहरूको जीवन गाँसिएको छ। अन्यत्र ठाउँमा चाहिँ उहाँहरूको चाहिँ बस्ती सिफ्ट गर्दाखेरि त्यहाँ धार्मिक हिसाबले, मौलिक हिसाबले, सांस्कृतिक हिसाबले र जीविकोपार्जनको हिसाबले कसरी जोड्न सकिन्छ भन्ने कुरा हाम्रो मुख्य चुनौती हो। भौगोलिक अवस्था र त्यहाँको चाहिँ अहिले यो चाहिँ जोखिमहरू हेर्दाखेरि हामी यति चाहिँ त्यो चाहिँ खुकुरीको धारमा बसिराखेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसको निम्ति सिन्धुपाल्चोक जिल्लालाई साँच्चीकै चाहिँ यो जोखिमबाट चाहिँ व्यवस्था गर्ने हो भने सिन्धुपाल्चोक जिल्लाको टोटल जमिनलाई चाहिँ स्क्यानिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो स्क्यानिङ गर्न सकेन भने फेरि पनि हामीले भोलि चाहिँ त्यो बस्तीहरूलाई चाहिँ सुरक्षित ठाउँ भनेर सिफ्ट गरिरहँदाखेरि यस्तो घटनाहरू दोहोरिन सक्दछ।
बाढीमा बेपत्ता भएका सिन्धुपाल्चोकका 20 जना अझै बेपत्ता छन्।
भोटेकोशी नदीमा आएको बाढीले सिन्धुपाल्चोकको 12 विषयमा 2 जनाको।
कुनै पनि हालतमा सिन्धुपाल्चोक जिल्लालाई विपद व्यवस्थापनको सिन्धुपाल्चोक जिल्ला चाहिँ नमुना जिल्लाको रूपमा स्थापना गर्नका निम्ति र नमुना जिल्लामा रूपान्तरित गर्नका निम्ति हामी लागिरहेका छौँ। त्यो हाम्रो जिम्मेवारी पनि हो। अहिले मूलभूत रूपमा 7-8 वटा बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने छ। त्यसको चाहिँ सुरक्षित ठाउँहरू कहाँ कहाँ हुनसक्छ भनेर हामी त्यसको खोजी कार्य गर्ने, त्यसको स्टडी गर्ने काम गरिराखेका छौँ र त्यहाँ लोकल्ली प्राप्त हुने प्राविधिकहरूलाई समेत हामीले उपयोग गरिराखेका छौँ र हामीसँग भएका जनशक्तिहरू जिल्ला विपद व्यवस्थापन समितिमा रहेका जनशक्तिलाई समेत उपयोग गरेर सुरक्षित स्थानहरूको चाहिँ खोजी गर्ने क्रममा हामी छौँ र हामीले त्यो खोजी गरिसके पछाडि चाहिँ यो यो ठाउँ हुनसक्छ, उपयुक्त ठाउँ छ, सुरक्षित ठाउँ यो हुनसक्छ भनेर हामीले एउटा प्रारम्भिक प्रतिवेदन समेत तयार गरिसकेका छौँ।
नेपालका अधिकांश बस्तीहरू पहाडमा छन्। घरहरू टाढा टाढा छरिएर रहेका छन्। सरकारलाई पनि आधारभूत पूर्वाधार निर्माणमा कठिन भएको र आर्थिक व्यवहार पनि बढी पर्न जाने भएकाले एकीकृत बस्ती निर्माणले दिगो र सुरक्षित विकासमा पक्कै टेवा पुग्नेछ।
जनताको चाहनामै जग्गा किन्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई चाहिँ हामीले सुरुदेखि नै यो विस्थापित बेनिफिसियरी र अनि यो भूमिहीन बेनिफिसियरीहरूलाई हामीले यो प्रक्रियामा चाहिँ ल्यायौँ। जस अन्तर्गत चाहिँ अहिले हजारौँ व्यक्तिहरू, हजारौँ परिवारहरू अहिले एकीकृत बस्तीमा आइरहेका छन्। करिब 86 एकीकृत बस्तीहरू हामीले स्वीकृत गरेका छौँ। 86 एकीकृत बस्तीमा चाहिँ मात्र सिन्धुपाल्चोकमा 22वटा भन्दा बढी एकीकृत बस्तीहरू हामीले स्वीकृत गरेका छौँ। अहिले चाहिँ के भएको छ भन्दाखेरि हिजो एकीकृत बस्ती भन्ने कुराको चाहिँ माहौल थिएन। आज पुनर्निर्माण प्राधिकरणको जुन पोलिसीहरू हामीले अख्तियार गऱ्यौँ त्यो पोलिसीबाट एकीकृत बस्तीमा जानुपर्छ भन्ने कुराको चाहिँ एउटा झन्झनाहट, एउटा सेन्सिटिभिटी चाहिँ प्राप्त भएको छ र व्यक्ति नै आज चाहिँ एकीकृत बस्तीमा चाहिँ आउन चाहिरहेको छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न संस्थाहरूले पनि यो मोडेललाई चाहिँ पछ्याएर एकीकृत बस्तीमा चाहिँ ल्याउने कुराहरूको लागि चाहिँ अग्रसर छन् अहिलेको हकमा।
चाहेको पनि हामीले यही नै हो, छरेर रहेका बस्तीहरूलाई एकीकृत ढङ्गले विस्तार गर्ने र अनि त्यस पछाडि चाहिँ त्यसलाई मोडलको रूपमा रूपान्तरित गर्ने हाम्रो इच्छा हो। त्यसको निम्ति जनप्रतिनिधिको पनि इच्छा हो। यही मोडलमा चाहिँ हामी अगाडि बढ्यौँ भने छरेर रहेका बस्तीहरू र विपद जोखिममा रहेका बस्तीहरूलाई चाहिँ उचित ठाउँमा, सुरक्षित ठाउँमा चाहिँ लिएर जानका निम्ति त्यहाँ सिफ्ट गर्न सक्यौँ भने यो विकासको निम्ति र समृद्धको एउटा अचुक औषधि हो र यो समृद्ध मुलुक समृद्धिको एउटा पद्धति पनि हो भन्ने मलाई लाग्छ। यो मुलुक समृद्धिको एउटा चाहिँ मुलुक समृद्धि हुने एउटा प्राप्त गर्ने एउटा खुड्किला यो पनि हो।
एकीकृत बस्ती निकै नै राम्रो चाहिँ नि फिडब्याकहरू नै आइरहेको छ। मान्छेहरू एकदम उत्सुकतापूर्वक चाहिँ हामी पनि एकीकृत बस्तीमा बस्छौँ भन्ने खालको पनि उहाँहरू आइरहेको छ। र सँगसँगै हामी आफै नै अध्ययन गर्न जाँदाखेरि तपाईँहरूको बस्ती जोखिममा छ, तपाईँहरू स्थानान्तरण हुनुपर्यो, तपाईँहरूलाई नेपाल सरकारले यसरी सुविधा दिन्छ, यदि तपाईँहरू भोलि जोखिममा पर्नुभयो भने तपाईँले यस्तो सुविधाहरू पाउन सक्नुहुन्छ। जस्तै त्यसमा के छ भने एकीकृत बस्तीमा बस्न सक्नुहुन्छ, न्यूनतम 10 घरधुरी हुनुपर्छ, तपाईँहरू बस्नुभयो भने तपाईँहरूलाई पूर्वाधारको लागि थप रकमहरू दिन्छ भन्ने हिसाबमा हामीले पनि एउटा एक हिसाबमा उहाँहरूलाई प्रोत्साहन पनि गऱ्यौँ। र सँगसँगै मान्छेहरू पनि यदि त्यस्तो छ भने त हामी पनि बस्छौँ भन्ने हिसाबमा उहाँहरू आफै पनि एकदम उत्साहित भएर त्यो काममा चाहिँ लाग्नुभयो। र अहिलेसम्म हामीले राम्रै चाहिँ नि रूपमा चाहिँ अगाडि बढिरहेको छ एकीकृत बस्ती।
If they have any queries and feedback to the authors, this is a question answer session and so that हामीले चाहिँ अर्गनाइज गरेको नेसनल सिम्पोजियममा एउटा पेपर चाहिँ इन्डियाको चाहिँ एउटा अथरले चाहिँ लेख्नु भएको थियो। यहाँको पुनर्निर्माणबाट सिक्नुपर्ने कुरा भनेको जनता बेनिफिसियरी आफैको ओनरसिपमा यो जग्गा किन्ने जुन प्रक्रिया हो र यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रक्रिया हो, यो प्रक्रिया चाहिँ संसारले सिक्न सक्छ। र यो भूकम्प प्रभावित 32 जिल्ला मात्रै होइन, अरू विपत्तिका जुन जिल्लाहरू छन्, अहिले बाढी पहिरो मनसुनको टाइममा अरू जिल्लामा पनि विपत्ति भइरहेको छ र त्यो विपत्तिमा पनि यसलाई चाहिँ रेप्लिकेट गर्न सकिन्छ। यो एकदम राम्रो सिकाइ हो भन्ने कुरा चाहिँ बाहिरी अब रिसर्च आर्टिकलहरूले पनि भन्न थालेका छन्। अब एनडिआरआरएमले पनि यो मोडेल अनुसार चाहिँ काम गरोस् भन्ने चाहना चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षताको जुन छ त्यहाँ चाहिँ कमिटी छ, त्यो कमिटीले पनि अब निर्देशन दिएको अवस्था छ। त्यसले गर्दाखेरिमा यो कुरा, यो सिकाइलाई चाहिँ हाम्रो राष्ट्रिय हिसाबले र अन्तर्राष्ट्रिय हिसाबले पनि यसलाई चाहिँ महत्त्वपूर्ण मान्ने र मानिने क्रम चाहिँ बढ्दै जान्छ भन्ने चाहिँ लाग्छ मलाई।
नेपालका पहाडी जोखिमका भूभागहरू र बस्तीहरूलाई यसरी नै सुरक्षित एकीकृत बस्तीमा सार्न सक्ने हो भने यसले समाज विकास र त्योसँग जोडिएको एकीकृत पूर्वाधार विकासमा पनि पक्कै मद्दत मिल्नेछ।
हाम्रो जुन मोडेल छ त्यो मोडेलकै आधारमा व्यवस्थापन गर्न सकियो भने बेनिफिसियरीलाई सम्बोधन पनि हुन्छ र अनि त्यसपछि एकीकृत बस्तीमा पनि लैजान सकिन्छ उनीहरूलाई। त्यसले गर्दा राज्यलाई पनि फाइदा हुन्छ एकातर्फबाट, अर्कोतर्फ बेनिफिसियरी पनि मोटिभेट हुन्छ। त्यो कुराले चाहिँ मोटिभेट गर्दो रहेछ उनीहरूलाई। त्यसले गर्दाखेरिमा उपभोक्ता समिति बनाउने र उनीहरूलाई नै केमा खर्च गर्न आवश्यक छ त्यो जिम्मेवारी उनीहरूलाई पनि दिने र जग्गा किन्ने कुराहरू पनि उनीहरूलाई छोड्ने, किनभने त्यहाँ उनीहरूले आफूसँग मिल्दो, मन मिल्दो, संस्कृति मिल्दो, भाषा मिल्दो, सबै कुरा मिल्दो मान्छेहरूको चाहिँ खोजी गर्छन् र अनि त्यसपछि उनीहरूले एकै ठाउँमा जग्गा खरिद गर्छन्।
प्राधिकरणले कसरी यो कुरा गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले जनमानसमै भनौँ अथवा हाम्रो स्थानीय तहलाई चाहिँ यो कुरा बुझाउन एकदम जरुरी छ। हामीले यो एकीकृत बस्तीको योजनाहरू चाहिँ एकदम बृहत रूपमा देखाउन एकदमै जरुरी छ। यसको प्र्याक्टिस यसरी भइरहेको छ भन्ने खालको उहाँहरूलाई सचेत गर्न सक्यौँ भने उहाँहरूले चाहिँ कुन ठाउँमा गएर कसरी थाहा पाउन सकिन्छ, कुन कार्यविधि अनुसार यसरी काम भइरहेको छ भन्ने विषय उहाँहरूले थाहा पाउन सक्नुहुन्छ। र स्थानीय तहले बुझ्न चाहनुभयो र इच्छा हुने हो भने एकीकृत बस्ती बसाल्नलाई खासै त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ छैन। अछामको केसमा, गुल्मीको केसमा अथवा अन्य कुनै ठाउँमा पहिरो जान्छ भने पनि उनीहरू साँच्चै नै उनीहरूको नाममा अथवा आफ्नो अरू त जग्गा छैन भने उनीहरूलाई जग्गा दिलाउने गरेर चाहिँ एकीकृत बस्ती मोडल बनायो भने चाहिँ एकदमै राम्रो देखिन्छ। र उहाँहरूले यही अहिले पुनर्निर्माण प्राधिकरणले गरेकै कुराहरूमा केही परिमार्जन गरेर अथवा यहीलाई नै रेप्लिकेट गरेर कामहरू गर्न एकदमै सक्छन्।
यो मुलुक विकसित भएको चाहने हो भने, हामीले देख्न चाहने हो भने यो छरेर रहेको बस्तीहरू, जोखिमयुक्त ठाउँमा रहेका बस्तीहरूलाई सुरक्षित ठाउँमा लगेर एकीकृत ढङ्गले त्यहाँ पूर्वाधारहरूको विकास गरेर सिफ्ट गर्नु नै मुलुकको विकासको एउटा चाहिँ चरण हो भन्ने मलाई लाग्छ। अब साँच्चीकै हामीले यो मोडललाई विकास गर्ने, यो मोडललाई नै अब चाहिँ अवलम्बन गर्ने हो भने नीति निर्माण तहमा रहेका निकायको हो। त्यस कारणले गर्दाखेरि नीति निर्माण तहमा जो साथीहरू हुनुहुन्छ, जुन तह नीति निर्माण गरिरहनु भएको छ, त्यो तहले चाहिँ यही ढङ्गले जानुपर्छ भनेर एउटा नीति निर्माण गरिदिन सक्यो भने मुलुकभरिका यस्ता चाहिँ विपदहरू हामीले चाहिँ सहजै ढङ्गले यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हामी कहाँ कतिपय चाहिँ नीतिहरू यति लेन्दी नीति छ, यति लेन्दी प्रोसेस छ, त्यो लेन्दी प्रोसेसका कारणले गर्दाखेरि हामीले चाहे जस्तो, जनताले चाहे जस्तो, नेपाल सरकारले चाहे जस्तो र नेपाली जनताले अपेक्षा गरे जस्तो चाहिँ कामहरू हुन सकेको स्थिति छैन। ताकि अहिले पनि तत्काल भन्नुपर्दाखेरि तपाईँलाई यो जोखिमयुक्त रहेको बस्तीहरूलाई तुरुन्तै सिफ्ट गरौँ, सार्वजनिक ठाउँमा र उचित ठाउँमा सिफ्ट गरौँ भनौँ भने बाधक कानुनै बन्दछ।
दर्शकवृन्द, आज हामी जोखिमयुक्त बस्तीका कारण वर्षेनी ज्यान गुमाएका नागरिक अनि यसले पुर्याएको क्षतिको विषयमा कुराकानी गर्यौं र यसको उपयुक्त समाधान एकीकृत बस्ती विकासको अवधारणा नै हो भन्ने विषयमा चर्चा समेत गर्यौं। अब सबै आआफ्नो ठाउँबाट सचेत बन्दै जोखिमको पहिचान गरी एकीकृत बस्ती विकासमा जान ढिला नगरौँ भन्दै आजलाई हामी बिदा हुन्छौँ। जाँदा जाँदै कोरोना सङ्क्रमणबाट बच्न बिना काम घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे मास्कको अनिवार्य प्रयोग गरौँ अनि हातलाई सेनिटाइज गर्ने, बेला बेला साबुन पानीले हात धुने गरौँ। साथै मानिसको बढी जमघट हुने ठाउँमा सकेसम्म नजाने र जानै परे मास्क लगाएर मात्र जाने अनि सामाजिक दूरी कायम राखेर बस्ने गरौँ, किनकि तपाईँ सुरक्षित रहे परिवार र समाज सुरक्षित रहन्छ। त्यसैले सचेत हौँ, सावधानी अपनाऊ। नमस्कार।